नमस्ते, म पुण्डरी अर्याल। आयुर्वेदिकको भिडियो, जडीबुटी सम्बन्धी भिडियो, स्वास्थ्य सम्बन्धी भिडियो बनाउँदै आइरहेको छु। त्यसैमा योभन्दा अगाडि मैले कफ तत्त्व, कफ दोष, पित्त तत्त्व र पित्त दोषको बारेमा मैले भिडियो बनाएको छु, हेर्नुभएकै होला। आज मैले वात दोष के हो, वात तत्त्व के हो भन्ने बारेमा केही जानकारी यहाँहरू समक्ष दिन गइरहेको छु। हाम्रो शरीर 5 तत्त्वले बनेको छ। पृथ्वी, जल, अग्नि, आकाश र वायु, यी 5 तत्त्वले बनेको छ। आयुर्वेद विज्ञान अनुसार तीनवटा तत्त्व, मिश्रित तत्त्व ब्यालेन्स सन्तुलनमा आएर मान्छे स्वस्थ हुन्छ र यो तत्त्व ब्यालेन्समा आएन भने मान्छे बिसन्चो हुन्छ, बिरामी हुन्छ। त्यसैले यसमा तीन तत्त्व भनेको एउटा वात तत्त्व, कफ तत्त्व, एउटा पित्त तत्त्व हो। कफ तत्त्व भनेको चाहिँ नि पृथ्वी र जलबाट बनेको हुन्छ। यसमा सन्तुलन बिग्रियो भने चाहिँ नि तपाईँको कफ सम्बन्धी मुख्य घाँटी, टाउको, नाक, कान, जोर्नीहरूमा चाहिँ नि यस्तो तत्त्वहरू यसमा पाइन्छ। पित्त चाहिँ भनेको चाहिँ नि यो अग्नि र जलको तत्त्वबाट बनेको हुन्छ। त्यो तत्त्वमा इम्ब्यालेन्स हुने बित्तिकै मान्छे बिरामी हुन्छ। पित्त सम्बन्धी शरीरको तापक्रम यो मेन्टेन गर्ने, वृद्धि, रिस, हर्मोनको आदि बढाउने घटाउने यसले चाहिँ नि काम गर्छ पित्त दोषमा। भने वात दोषमा चाहिँ नि वात तत्त्व भनेको चाहिँ नि वायु र आकाश हो। यो असाध्यै अति इम्पोर्टेन्ट कुरा हो, किनभने वायु र आकाश भनेको वायु तपाईँको चाहिँ नि प्राण शक्ति हो। त्यस कारणले चाहिँ नि यो प्राण शक्ति हुनाले शरीरको गति, स्नायु प्रणाली, हाम्रो सेन्सेसन आदि सबै तत्त्वलाई चाहिँ नि यो वात तत्त्वले काम गरिरहेको हुन्छ। यसमा चाहिँ नि सन्तुलन भएन भने तपाईँको चाहिँ के हुन्छ भने मान्छे बिरामी हुन्छ, स्नायु समस्या हुनसक्छ, शरीरको गति जुन आफ्नो स्पिड हुन्छ, हामी हिँड्ने चल्ने चलायमान भइरहेका छौँ, यो पनि हाम्रो चाहिँ नि लाई असर पार्छ। अनि श्वास प्रश्वासलाई यसले गर्छ, किनभने यो वायु प्रधान हो नि त, त्यस कारणले चाहिँ नि यसलाई असर गर्छ। पाचन र उत्सर्जन, जसै हामीले खाना खाइसकेपछि त्यसलाई दिशा पिसाबबाट बाहिर निकाल्नुपर्छ, त्यस कारणले पनि तपाईँको त्यसलाई त्यो प्रणालीलाई नियन्त्रण गर्ने, उत्सर्जन प्रणालीलाई रेगुलेट गर्ने कामहरू चाहिँ यो वात तत्त्वले गर्छ। यदि यसमा चाहिँ नि विकार आयो भने, तपाईँको चाहिँ नि शरीरमा गतिहीनता आउँछ, स्नायु प्रणालीमा गडबड हुन्छ, श्वास प्रश्वासमा समस्या आउँछ, मान्छेलाई फोक्सोमा चाहिँ नि समस्या आउन सकेर श्वास प्रश्वासमा असर गर्छ, पाचन राम्रोसित नभएर दिशा पिसाब चाहिँ टाइममा रेगुलर नहुने यावत कुराहरू चाहिँ यो वात दोष शरीरमा भयो भने हुने गर्छ। रोग वात दोष भइसकेपछि देखिने लक्षणहरू कस्ता खाले हुन्छन् भने मान्छेमा चिन्ता हुने, डर लाग्ने, अस्थिरता हुने, निद्रा नलाग्ने, अनिद्रा, तनाव हुने, चञ्चलता, एकाग्रता गर्न गाह्रो हुनेदेखि लिएर सम्पूर्ण त्यस्ता खाले किसिमको चाहिँ लक्षण देखिन्छ। यो मानसिक रूपमा, भावनात्मक रूपमा भने शारीरिक रूपमा चाहिँ नि सुक्खापन छाला अनि कपाल, ओठ सबै यो अलिक ड्राइनेस हुने चाहिँ हुने गर्छ। अब त्यसमा चाहिँ तपाईँको कब्जियत, किनभने दिशा खलास नहुने, किन दोष देखिने बित्तिकै त्यसलाई नियन्त्रण गर्ने कुरा हो, वात तत्त्व हो नि, त्यो चाहिँ नि मा सन्तुलन नभएपछि कब्जियत हुने, अब ग्यास प्रोडक्सन हुने, पेट फुल्ने, शरीर चिसो हुने, हातखुट्टा चिसो हुने, अनि यो वजन घट्ने, कमजोरी हुने, अनि महिलाहरूमा चाहिँ नि महिनावारी कम बेसी अनियमित हुने, त्यो कहिले चाँडो हुने कहिले धेरै पछि हुने हुन्छ। अनि वात दोष बढ्नको कारण के भने विशेष गरेर वात हुने भनेको चिसो हुँदाखेरि सुक्खा मौसममा र बसिरहने मान्छेलाई यो वात दोष बढ्छ। अनि मानसिक तनाव गरिरहने मान्छेहरूलाई केही कुरा सानो कुरालाई पनि लिएर चिन्ता धेरै गर्ने मानिसहरूलाई पनि यो हुन्छ। अनि धेरै यात्रा गर्ने, अनिदो बस्ने, समयमा सुत्ने नसुत्ने मान्छेको यी कारणहरू हुन्छ। चिसो सुक्खा काँचो खाना खाँदाखेरि चाहिँ नि यो समस्या हुन्छ। यो कारण चाहिँ त्यही हो। अनि अर्को यसलाई नियन्त्रण गर्ने उपचार कसरी गर्ने भन्ने कुरा हुन्छ। त्यसै अब चिसोमा नबस्ने, न्यानो ठाउँमा बस्ने, न्यानो लुगा लगाउने, झोलिलो र तेजिलो खाना खाने, घिउ तेलको अब यो चिसोको कारणले हुने हुनाले घिउ तेलको बादाम आदि त्यो तैलीय चिजहरू खाने, किनभने यो शरीर सुक्खा हुन्छ नि त, छाला सुक्खा हुने हुनाले तैलीय चिज हुनेहरू खाने। अनि गुनिलो नुनिलो स्वास्थ्ययुक्त खाना खाँदाखेरि त्यसरी चाहिँ नि खाँदाखेरि यसलाई फाइदा गर्छ। मसलाहरू चाहिँ नि गरम गर्ने, शरीरलाई गरम गर्ने, जस्तै अदुवा, हिङ, जिरा आदि प्रयोग गरेर खाइयो भने चाहिँ नि अझ राम्रो गर्छ। अब विशेष गरेर तपाईँको चिसो र चिसो ठाउँमा नबस्ने र काँचो खाना नखाने, सुक्खा खाना नखाने गऱ्यो भने त्यसलाई फाइदा गर्छ। जीवनशैली नियमित समयमा तपाईँको सुत्ने बानी, चाँडै सुत्ने, चाँडै उठ्ने, रेगुलर रूपमा चाहिँ नि व्यायाम गर्ने, योगाहरू गर्ने गऱ्यौँ भने यो अझ राम्रो हुन्छ। पानी पनि प्रशस्त खाने, अधिक यात्रा अनि यात्राहरू ट्राभलमा चाहिँ नहिँड्ने, कम हिँड्ने, हिँड्दाखेरि पनि अलि केही धेरै समय चाहिँ अलिकता रेस्ट गरेर मात्रै हिँड्ने गर्नुहुन्छ। शरीरलाई तातो पानी पिउने, पानी खाँदाखेरि चिसो आइस राखेको नखाने, शरीर तातो राख्ने काम गर्नुपर्छ। अब आयुर्वेदमा यस्तो वात दोष भएको बेलामा तपाईँको के खाने भने अश्वगन्धा खाने, यसले कमजोरी घटाउन मद्दत गर्छ। ब्राह्मी मानसिक शान्तिको लागि काम गर्छ, ब्राह्मी त्रिफला पाचन सुधार गर्छ, शतावरी पोषण शक्ति बढाउँछ। यी कुराहरू खाँदाखेरि आयुर्वेदिक औषधिले तपाईँलाई फाइदा गर्न सक्छ। अनि थेरापी पनि हुन्छ, तेलहरू लाउने, तिलको तेलले मसाज गर्ने शरीरलाई, किनभने चाहिँ सुक्खा शरीरलाई एउटा तेल लगाउने बानी गऱ्यो भने राम्रो हुन्छ। शिरोधाराले पनि टाउको दुख्ने यताउतिलाई चाहिँ राम्रो गर्छ, मानसिक शान्ति गराउँछ। अनि बाफ थेरापी गऱ्यो भने शरीरमा पसिना आउने बनाउनलाई मद्दत गर्छ। यसरी यो वात दोषलाई सन्तुलन राख्न सकिन्छ। र एउटा छोटो वात दोष के हो, वात तत्त्व भनेको के हो, यो हाम्रो प्राण, हाम्रो शरीर जसै पाँच तत्त्वबाट बनेको छ, तिनै तत्त्वमध्ये वायु र आकाश तत्त्वको असन्तुलन हुँदाखेरि वात दोष देखिन्छ। सन्तुलन हुँदाखेरि यो वात तत्त्वले हामीलाई सन्तुलन गराउँछ, शरीरको गतिलाई, स्नायु प्रणाली, श्वास प्रश्वास, पाचन, उत्सर्ग प्रणालीहरू सबैलाई नियन्त्रण गरेर व्यवस्थित गर्ने काम वात तत्त्वको हो। असन्तुलन हुँदा यसका विकारहरू हाम्रो शरीरमा आउँछन् भन्दै आजको यस भिडियो यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्दै म आजको भिडियो यहीँ समाप्त पार्छु। धन्यवाद, नमस्कार।